कुलचन्द्रजी, 5 महिनापछि नेपाली कङ्ग्रेसका पूर्व सभापति देउवा, शेरबहादुर देउवा आज स्वदेश फर्कँदै हुनुहुन्छ। अब उहाँको स्वदेश फिर्तीले पार्टीभित्रको आन्तरिक राजनीतिमा के प्रभाव पार्छ?
धन्यवाद। अहिलेको काङ्ग्रेसभित्रको सबैभन्दा पेचिलो विषय भनेकै यो विवाद कसरी समाधान गर्ने, दुई पक्षबीचको जुन 5 महिनादेखिको विवाद चलिरहेको छ त्यो कसरी समाधान गर्ने भन्ने मूल प्रश्न हो। त्यसमा चाहिँ डेफिनेटली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्केपछि उहाँको निर्णायक भूमिका रहन सक्छ। यदि उहाँले चाहिँ काङ्ग्रेसलाई एकताको पक्षमा लैजान चाहनु भएको छ भने त्यो दिशामा चाहिँ उन्मुख हुन सक्छ। उहाँ फर्केपछि त्यो खालको सक्रियता हुन सक्छ, संवाद हुन सक्छ अर्को पक्षसँग। होइन, अब यो विशेष महाधिवेशनबाट आफूलाई बहिर्गमन हुँदा जुन अपमानितपूर्ण रूपमा गरियो त्यसको केही अलिक इगो छ भने अहिलेको यो विशेष सर्वोच्च अदालतले चाहिँ अस्ति बिहिबार दिएको पुनरावलोकनको प्रतीक्षा गर्ने बाटोतिर जान सक्छ। यदि त्यो प्रतीक्षा गर्ने बाटोतिर गयो भने काङ्ग्रेसको विवाद अझै लम्बिन्छ, अर्को मोडमा पनि प्रवेश गर्न सक्छ। यदि शेरबहादुर देउवाले चाहिँ साँच्चै एकता गर्न चाहनुहुन्छ भने उहाँको आफ्नो टिमलाई चाहिँ त्यो एकताको मार्गमा लैजान चाहिँ अब ठुलो रोल भूमिका निर्वाह गर्न सक्नुहुन्छ। किनभने त्यो समूहभित्र पनि एउटै धारणा थिएन विगतमा। एकता गर्ने पक्षमा रहनुभएका केही नेताहरू चाहिँ अलिक नरम खालको विचार राख्नुहुन्थ्यो, केही नेताहरू चाहिँ अलि यो सम्झौता गरेर जानुहुन्न, लत्रिएर जानुहुन्न भन्ने खालको अभिव्यक्तिहरू राख्नुहुन्थ्यो। त्यो हिसाबले त्यहाँभित्र एउटै धारणा थिएन। त्यो कारणले गर्दाखेरि एकता कुन बिन्दुमा गएर गर्ने भन्ने कुरोमा चाहिँ अहिलेसम्म त्यो छलफलमा मात्र रह्यो, टुङ्गोमा पुग्न सकेन। र शेरबहादुर देउवा फर्केपछि डेफिनेटली त्यो संस्थापन, अहिलेको संस्थापन पक्षले पनि उहाँसँग संवाद गर्ने एउटा चाहिँ तयारी गरेको मैले बुझिरहेको छु। यदि त्यो खालको वातावरण बन्न पनि सक्छ र यदि उहाँले चाहनु भएन, उहाँले भित्रबाट चाहनु भएको छैन अथवा सर्वोच्च अदालतको यो पुनरावलोकन सम्बन्धी भूमिका चाहिँ प्रतीक्षा गरौँ भन्ने ढङ्गमा चाहिँ उहाँ पनि आफू रहनुभयो भने त्यसले अलिकति विवाद चाहिँ अझ लम्बाउने अवस्था चाहिँ देख्छु म।
कुलचन्द्रजी, अब देउवा फर्किने भएपछि कुलचन्द्रजी, अब शेरबहादुर देउवा फर्किने भएपछि उहाँ पक्षीय नेता कार्यकर्ताहरू अब निकै उत्साहित छन्। आज ठुलो सङ्ख्यामा नेता कार्यकर्ताले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतको पनि तयारी गरिरहेका छन्। यसलाई कसरी हेर्न सकिन्छ? संस्थापन पक्षलाई दबाब बढाउन हो या शक्ति प्रदर्शन के हो? यसलाई कसरी हेर्ने?
हो, तपाईँले भने जस्तै यो चाहिँ एउटा शक्ति प्रदर्शनकै रूपमा यसलाई हेरिएको छ। किनभने यो बिचमा गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिले मान्यता पाइसकेपछि अर्थात् विशेष महाधिवेशनले मान्यता पाइसकेपछि अर्को पक्ष, खास गरी देउवा पक्षमा रहेका नेताहरू, सिनियर नेताहरू मात्रै हुनुहुन्छ, अरू तलका कार्यकर्ताहरू सबै काङ्ग्रेसको मूल प्रवाहमा जोडिसके, यतातिर कोही छैनन् भन्ने एउटा चाहिँ भइरहेको बेलामा चाहिँ यो एउटा शक्ति प्रदर्शनको रूपमा उहाँहरूले लिन खोज्नु भएको छ।
हवस् कुलचन्द्रजी, हवस् यहाँलाई
खास गरी यो समूह बलियो छ, यो समूहमा धेरै मान्छेहरू जोडिएका छन् भनेर एउटा शक्ति प्रदर्शनको रूपमा पनि हुनसक्छ। अर्को चाहिँ अहिले कोर्टमा चाहिँ यो विशेष महाधिवेशन सम्बन्धी विवादको विषय पुनरावलोकनको अनुमति पछि अलिकति यो सर्वोच्च अदालततिर अथवा अहिलेको संस्थापन पक्षतिर एउटा मनोवैज्ञानिक दबाब दिन पनि हुनसक्छ। यसले चाहिँ त्यो दबाब सिर्जना गर्ने र।
हवस् कुलचन्द्रजी, यहाँलाई जानकारीका लागि धन्यवाद।